नमस्कार, नेप्से विकली अपडेटमा यहाँहरूलाई स्वागत छ। आजको यो भिडियोमा साताभरिको नेप्सेको गतिविधिहरू, प्रकाशित भएका समाचारहरू, यसमा भएको बेसिक परिवर्तनहरू लिएर आएको छु र त्यसको समीक्षा पनि गर्नेछु। साथै मैले गत साता लिएर आएको वाच लिस्ट अनि त्यसको पर्फर्मेन्स अनि यो साताको वाच लिस्ट पनि सेयर गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा बेसिक चेन्जेसबाटै सुरु गरौँ होला। नेप्से यो साता राम्रो प्रदर्शन गर्न सकेन बजारले। समग्र बजार 1.39%ले डाउन भयो। हाइड्रो पावर सेक्टर मात्रै राम्रो भयो, 0.32ले हाइड्रो बढ्यो। बाँकी होटेल एन्ड टुरिज्ममा त म्यासिभ गिरावट छ 6%को। त्यस्तै फाइनेन्स इन्डेक्स 3%ले झऱ्यो। डेभलपमेन्ट ब्याङ्क अनि त्यसपछि यो life insurance, manufacture and processing, त्यस्तै यो नन लाइफ अनि अदर इन्डेक्समा पनि 2% भन्दा बढीको क्षति छ। यता इन्डेक्स रातो अनि यता टर्नओभर अनि एभरेज टर्नओभर, त्यस्तै total traded share, number of transaction यो चाहिँ फेरि बढेको छ। 12%को कै लेभलमा यो सबै बढेको छ। नम्बर अफ ट्रान्जेक्सन करिब 2%ले बढेको छ भनेपछि यो साता अलिकति सेलरहरू केही आत्या हो कि होइन, बजार रातो हुँदै जाँदा सेलिङ बायरको रेटमै स्वीकार गर्दै फाल्नेहरू पनि केही बढेको चाहिँ यो र यसको ट्याली गरेर चाहिँ हामी हेर्दा सेलरहरूमा अलिकति त्यो अत्यासपन चाहिँ ज्यादा देखियो है। यो हप्ताको टप गेनर हेर्नुहुन्छ भने केकेएससी, रिदी, ऊर्जा, टिपिसी, एनएचपिसी, पिएससिएल, आरएचपिएल, एमबिजेसी, टिबिसिएल र एसएचसिएल रहेका छन्। त्यस्तै टप लुजर्समा चाहिँ KDL, Bandipur, corporate development bank, pure energy, Narayani development bank, SY panel, CKHL, NMIC, त्यस्तै झापा र सागर रहेका छन्। अब ब्रोकर, ठुला ठुला ब्रोकरहरूमा चाहिँ कुन कुन किन्ने र कुन कुन बेच्ने ज्यादा भइरहेछ त भन्दा रिदी, एकेजेसिएल, एनजिपिएल, एसवाई प्यानल, एनआरएन, राधी, ऊर्जा, सेल, टिपिसी र एकेपिएल चाहिँ ज्यादा खरिद भएका छन्। रिदी, एकेजेसिएल, एनजिपिएल, एसवाई प्यानल, सिङ्गटी अनि ऊर्जा, एनआरएन, एकेपिएल, एएचपिसी र एसएआइएल चाहिँ टप सेलिङमा छन्। टप बाइङको लिस्टमा भएको तर सेलिङको लिस्टमा नभएको भनेको दुईटा छ, राधी र टिपिसी है। अब गत साताको वाच लिस्टको कुरा गरौँ। यो साता चाहिँ राम्रो भएन। मैले वाच लिस्टमा राखेको दुईटा स्टक नै टप लुजर्समा परिदियो। यो एउटा एनएमआइसी पर्यो, अर्को चाहिँ तपाईँको केडिएल पर्यो। यिनीहरूको राम्रो भएन। केडिएलमा ज्यादा भोलाटिलिटी देखियो। ठिक छ, यो हप्ता राम्रो गरेनन्, सायद अर्को हप्ता हेर्नुपर्छ यिनीहरूले कस्तो गर्छन्। बाँकी अरू डिएचपिएल अनि सिकेएचएल, युएलएससी, स्ट्यान्डर्ड चार्टर्डले पनि राम्रो गरेनन्, तर यिनीहरूले त्यस्तो धेरै नराम्रो पनि गरेनन्। र वाचलिस्टमा राखेको मध्ये रिदी चाहिँ एकदम आउटस्ट्यान्डिङ पर्फर्मेन्स दियो यसले, करिब सातामा 20%को चाहिँ यसले प्रफिट दियो। यो एउटा स्टकले चाहिँ राम्रो गर्यो। अब समग्र बजार नेगेटिभ भइसकेपछि विभिन्न बाई सेटअप्सहरू अनि हामीले लिएको एङ्गलहरू पनि अलिकति त्यहाँ चाहिँ के हुन्छ, स्टप लसको महत्त्व। अब यो कुरालाई मैले उता स्टप लसको महत्त्व कति छ त त्यो स्टकमा भनेर पनि त मेन्सन गरेको छु नि त। भनेपछि दुईवटा स्टकमा चाहिँ स्टप लस हिट भएकै छ है। यो पछि अब यो साता के होला त, कुन कुन स्टकलाई चाहिँ हामी एउटा सम्भावित केही राम्रो गर्ला कि भनेर राख्न सक्छौँ। र यसमा मैले चाहिँ साधारण नै हो, मैले 300वटा नै कम्पनीलाई एक एक गरेर चेक गरेर यो लिस्ट ल्याएको पनि होइन। यहाँहरूलाई मैले एउटा डिस्क्लेमर पनि दिन्छु कि यो एउटा जस्तो खेलकुद हुन्छ होइन, अहिले अब माहौल छ क्रिकेटको, प्लेयर टु वाच भनेर आउँछ नि, हो त्यो त्यस्तै हो क्या यो पनि। अब स्टक टु वाच भनेर हेर्ने हो। अब मैले वाच लिस्ट बनाएको मध्ये सातामा एक दुईवटाले चाहिँ राम्रो गरिरहेछ। जस्तै मैले यो 4 हप्ता जति, यो एक महिना अगाडिदेखि यो भिडियो विकली टाइम फ्रेममा यो भिडियो बनाउन सुरु गरेँ। मैले सुरुको भिडियोजहरूमा अब एकेजेसिएल, टिबिसिएल होइन, अनि त्यसपछि यो रिदी भयो, एकदम एक्स्ट्राअर्डिनरी पर्फर्मेन्स गरेकोहरूको छ है। अब कुनैले चाहिँ अब राम्रो पनि गरेको छैन। अब 5-7 वटा लिस्ट ल्याउँदाखेरि सबैले गर्ने कुरा पनि भएन। भनेपछि यहाँ चाहिँ के गर्नु पर्यो भन्दा स्टक टु वाच लिस्ट चाहिँ हो, बाँकी तपाईँले किन्नु अगाडि चार्ट भेरिफाई गर्ने, ब्रोकर होल्डिङ हेर्ने, स्टप लसको एरिया डिफाइन गर्ने चाहिँ गर्नुपर्छ कि। जस्तो एउटा चाहिँ यो हप्ता मैले चाहिँ एमबिजेसी एउटा राखेको छु, भोल्युम सहितको ब्रेकआउट केही देखाएको छु, आरएचपिएल, टिपिसी, पिएससिएल होइन, यिनीहरू चाहिँ एकदम राम्रो रेन्जमा चाहिँ बढिरहेछ। टिपिसीमा अलिकति हाई स्टप लसको महत्त्व छ, किनकि टप गेनर हुँदै जाँदा हो होइन। यी स्टक्सहरूलाई चाहिँ एकचोटि तपाईँले किन्दै हुनुहुन्छ भने यिनीहरूको चार्ट पनि एकचोटि चाहिँ हेर्न सक्नुहुन्छ। यतिसम्म यहाँहरूले बुझ्नुहोला। अब यिनीहरूले कस्तो पर्फर्मेन्स गर्छ म अर्को हप्ता भिडियो ल्याइहाल्छु, राम्रो भए पनि ल्याउँछु नभए पनि ल्याउँछु होइन। हामीले कन्सिस्टेन्सी दिने हो कुनै कुरामा, अनि ट्रेडको रुल अनुसार हामीले ट्रेड गर्ने हो। अब मैले अब यही सेटअप भएको यस्तै यस्तै खालको चार्ट, जस्तो मैले एमबिजेसीको कुरा गरेँ नि, अब एमबिजेसीलाई नै अलिकति फोकस गरेर हेरौँ है त। मैले एक्जाम्पलको लागि दिएको है। जस्तो मैले एमबिजेसी अहिले वाच लिस्टमा राखेँ, एउटा भोल्युम सहितको ब्रेकआउट छ, अब राम्रो रेसिस्टेन्स ब्रेक भयो 297को 313को छ भनेपछि यहाँ काहीँ न काहीँ एउटा बजारले नराम्रो पर्फर्मेन्स गर्दा पनि राम्रो गरिरहेछन् भनेपछि केही हुँदैछ जस्तो लाग्छ होइन। मलाई भित्र न मलाई इन्साइडर थाहा छ, न म अपरेटर हो, न मलाई अपरेटरको सूचना थाहा छ। मेरो भनेको यही candle, volume, indicator, price action नै हो होइन। अब हो यस्तै यो चार्टसँग सिमिलर अरू कुनै चार्ट पाउनुभयो भने पनि तिनीहरू चाहिँ वाच लिस्टमा नै राखे सरह हो। अब यहाँ म सबैवटाको त स्क्यान गर्न सक्दैन होइन। स्क्यानरले पनि अब त्यो सबै कुराहरू अब स्क्यानरमा पनि कस्तो हुँदो रहेछ भन्दा लजिक अर्कै अर्कै राखेको हुन्छ, तिनीहरूमा फरक पर्छ भनेपछि यतिसम्म बुझ्नु होला है। ओके, ल अब यो हप्ताको न्युजहरू पनि एकचोटि हेरौँ। नेप्सेमा रिलायन्स स्पिनिङ मिल्स र साल्पा विकास ब्याङ्कको सेयर सूचीकरण भएको छ र फागुन 4 गतेदेखि कारोबार खुल्छ। अनि अनफर्चुनेटली ओपनिङ रेन्जमा नेप्सेले एउटा विवादित निर्णय गरेको छ, 100देखि 300 हुने रे। अब 2000 नेटवर्थ भए पनि त्यति नै हुने रे, अब 100-200 भए पनि त्यही हुने रे होइन। अब यो विवाद भइरहेछ, सायद केही दिनमा अब यो मिलाउलान्। टक्सार पिखुवा खोला हाइड्रो पावरलाई आइपिओ निष्कासन अनुमति, एउटा अर्को न्युज छ। आइपिओलाई लगातार सेवनले निष्कासन गरिरहेछ। अनि अब यो साता जुन खुल्दैछ, 2 दिन मात्रै कारोबार खुल्छ, 5 दिन कारोबार हुने हो, तर 3 दिन चाहिँ सार्वजनिक बिदा छ। महाशिवरात्रि, ग्याल्पो लोसार अनि त्यसपछि प्रजातन्त्र दिवसको एकदम आरामै आरामको दिन हुने भयो होइन, साता हुने भयो। अर्थमन्त्रीज्यूबाट एउटा भनाइ आएको छ, पुँजी बजारमा इन्साइडर ट्रेडिङका कारण कतिपय व्यक्तिहरूले सूचनामा को एकाधिकार प्राप्त गरिरहेका छन्। अर्थमन्त्रीज्यूले बोल्नुभयो, राम्रो कुरा हो। अब जिम्मेवारी पनि अर्थ मन्त्रालयकै होला। यो एउटा चाहिँ कार्यक्रममा बोल्नुभन्दा घरमा के अरे कार्यालयमा आएर भोलिपल्ट सेवनलाई ल यस्तो यस्तो समस्या सुनिएको छ, के कति प्रगति भएको छ अध्ययन अनुसन्धानमा, रिपोर्ट महिनै पछि बुझाउनु भनेर तागेता गर्दा झन् राम्रो हुन्थ्यो होइन। समस्या थाहा हुनु भनेको समाधानको 50% हो नि त। मार्जिन यो साता सबैभन्दा धेरै न्युजको छलफल भएको भनेको चाहिँ मार्जिन कारोबार निर्देशिका 2082 लागू भयो फागुन 1 गते आजबाट। अब यो एकदम झट्ट सुन्दा नयाँ न्युज लाग्यो होला होइन, तर यो पहिला पनि थियो। नासा सेक्युरिटिजले ट्राई पनि गर्यो तर सक्सेस भएको छैन के। त्यो भएको हुनाले चाहिँ यो ब्याङ्कबाट लोन लिने कि ब्रोकरबाट लिने कि कता लिँदा फाइदा हुन्छ होइन, यो विषयमा यो मेरो लगानीमा एउटा आर्टिकल पनि छ, यसैलाई उद्धृत गर्दै म एउटा छुट्टै भिडियो पनि बनाउने कोसिस गर्नेछु। हस् त, आजको लागि यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।